विभिन्न प्रतिवेदनहरूको आधारमा विभिन्न सूचकहरूमा नेपालको अवस्था कस्तो छ भन्ने कुरा हामीले आज यो भिडियो मार्फत प्रस्तुत गर्दैछौँ। विश्व भोकमरी सूचकाङ्क 2023 अनुसार नेपालको स्थान 69औं रहेको छ। विश्व नवप्रवर्तन सूचकाङ्क 2023 अनुसार नेपालको स्थान 108औं स्थान रहेको छ। ग्लोबल स्किल र्याङ्किङ 2024 को प्रतिवेदन अनुसार नेपालको स्थान 108औं रहेको छ। त्यसरी नै भ्रष्टाचार सूचकाङ्क 2023 अनुसार नेपालको स्थान 108औं नै रहेको छ। यसरी विश्व नवप्रवर्तन सूचकाङ्क, ग्लोबल स्किल र्याङ्किङ र भ्रष्टाचार सूचकाङ्कमा नेपालको स्थान 108औं रहेको छ। यसरी नै दिगो विकास सूचकाङ्क 2024 अनुसार नेपालको स्थान 95औं रहेको छ। प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 अनुसार नेपालको स्थान 74औं स्थान रहेको छ। विश्व शान्ति सूचकाङ्क 2024 अनुसार नेपालको स्थान 80औं रहेको छ। त्यसरी नै हेन्ली पासवर्ड सूचकाङ्क 2024 को प्रतिवेदनले नेपालको स्थान 103औं स्थान देखाएको छ भने विश्व खुसी सूचकाङ्क 2024 अनुसार नेपालको स्थान 93औं स्थान रहेको छ। यसरी नै आर्थिक स्वतन्त्रता सूचकाङ्क 2024 अनुसार नेपालको स्थान 130औं स्थान रहेको छ। प्रिय साथीहरू, लोकसेवा आयोग, शिक्षा सेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाहरूमा यो प्रतिवेदनको आधारमा नेपालको स्थान पटक पटक सोधिएका कारणले हामीले यो छोटो भिडियो यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। साथै लोकसेवा आयोग, शिक्षा सेवा आयोग र विशेषतः माध्यमिक तह नेपाली गणितका सामग्रीहरू हामीसँग उपलब्ध रहेका छन्।